भन कर्दले गर्छौ कि चुम्बनले गर्छौ, भन कर्दले गर्छौ कि चुम्बनले गर्छौ, यो छातीमा तिम्रो दस्तखत चाहिन्छ,
वाह वाह वाह।
यो छातीमा तिम्रो दस्तखत चाहिन्छ। कहिले पसिना चाहिन्छ त कहिले रगत चाहिन्छ, हर मान्छेलाई हर मान्छेको मद्दत चाहिन्छ। धन्यवाद। म अर्को गजलमा जान्छु।
मरिरी बेहुली जाओस् बटा।
अब गजल सुनाउँछु,
मरिरी बेहुली भने ल जाओस्।
अब अर्को गजल सुनाउँछु म,
लयमा सुनाउनु।
लयमा सुनाउँछु। मेरो रेसियो मिलाएर आएको छु कि म। के भन्नु बहाडी शोभा नै नहुने,
के भन्नु बहाडी शोभा नै नहुने।
शोभा के भन्नु बहाडी शोभा नै नहुने, खरी धुपमा राडी शोभा नै नहुने, खरी धुपमा राडी शोभा नै नहुने, के भन्नु बहाडी शोभा नै नहुने।
गजब।
माया प्रेम भन्नु जोडीको खेल रहेछ। तपेन्द्र गुरु, म मेरा मित्र तपेन्द्र घोडासेनीलाई सम्झाउन चाहन्छु यो शेरका लागि।
माया प्रेम भन्नु जोडीको खेल रहेछ।
माया प्रेम भन्नु जोडीको खेल रहेछ, बिजोरको खेलाडी शोभा नै नहुने, बिजोरको खेलाडी शोभा नै नहुने, खरी धुपमा राडी शोभा नै नहुने।
मिठो गजब।
यो शेर चाहिँ अभियान सबैलाई हो है फेरि, त्यो पनि हो। र अर्को शेरमा जान्छु। भरि कलश जस्तै रहेछ जवानी,
भरि कलश जस्तै रहेछ जवानी।
भरि कलश जस्तै रहेछ जवानी, पोखिए पछाडि शोभा नै नहुने, पोखिए पछाडि शोभा नै नहुने, खरी धुपमा राडी शोभा नै नहुने।
वाह वाह वाह।
अन्तिम शेर छ। जति सुन्दर माला लगाइदेऊ मुर्दालाई,
जति सुन्दर माला लगाइदेऊ मुर्दालाई।
जति सुन्दर माला लगाइदेऊ मुर्दालाई, चिताको अगाडि शोभा नै नहुने, चिताको अगाडि शोभा नै नहुने, खरी धुपमा राडी शोभा नै नहुने।
आहा आहा।
धन्यवाद। एउटा गजल चाहिँ मैले एउटा स्रष्टाले गजल वाचन गरिदिनु भनेर दिनुभएको छ, त्यो वाचन गर्ने अनुमति चाहन्छु म। सुरुमा उहाँको गजल वाचन गरिदिनु पर्ने अवस्था छ। मैले विनायक का स्रष्टा हुनुहुन्छ गोपाल विष्ट चिन्तन, उहाँले मेरो मेसेन्जरमा पठाउनु भएको थियो, यो गजल वाचन गरिदिनु सर जसरी पनि भन्नुभएको थियो। मेरो आफ्नो एउटा गजल कटौती गरेर उहाँको गजल वाचन गरिदिन चाहन्छु। आराम छु नेताज्यू आराम चाहन्छु, आराम छु नेताज्यू आराम चाहन्छु। यो मैले गोपाल विष्ट चिन्तनको गजल वाचन गरिरहेको छु। आराम छु नेताज्यू आराम चाहन्छु, पत्र पुगेको भोलिपल्टै दाम चाहन्छु, पत्र पुगेको भोलिपल्टै दाम चाहन्छु, आराम छु नेताज्यू आराम चाहन्छु, न विचार चाहन्छु न सिद्धान्त चाहन्छु, न विचार चाहन्छु न सिद्धान्त चाहन्छु, चाहन्छु त केवल तिम्रो नाम चाहन्छु,
वाह। आराम चाहन्छु, न विचार चाहन्छु। आहा आहा।
चाहन्छु त केवल तिम्रो नाम चाहन्छु, पत्र पुगेको भोलिपल्टै दाम चाहन्छु, तिमी सिप श्रमको कुरा गर्दै नगर अब, तिमी सिप श्रमको कुरा गर्दै नगर अब, हामी बसी बसी कमाउने काम चाहन्छु,
तिम्रो नाम चाहन्छु। तिमी आहा आहा।
हामी बसी बसी कमाउने काम चाहन्छु, पत्र पुगेको भोलिपल्टै दाम चाहन्छु।
दाम चाहन्छु।
कोही बोल्छ या लेख्छ खिलाफमा भने, कोही बोल्छ लेख्छ या कोही बोल्छ लेख्छ खिलाफमा भने, भोलिका भोलि नै चक्काजाम चाहन्छु, भोलिका भोलि नै चक्काजाम चाहन्छु, पत्र पुगेको भोलिपल्ट दाम चाहन्छु।
कोही
को हुन् यी लेखाजोखा गर्न खोज्नेहरू?
को हुन्, को हुन्?
को हुन् यी लेखाजोखा खोज्ने माग्नेहरू? को हुन् यी लेखाजोखा खोज्ने माग्नेहरू? सबका सबलाई तुका तु लगाम चाहन्छु।
आहा,
सबका सबलाई तुका तु लगाम चाहन्छु।
तुका तु लगाम चाहन्छु,
हाम्रो कर सेवा कार्यालयको सर हुनुहुन्छ, अध्यक्ष सर हुनुहुन्छ, उहाँलाई विशेष गरी समर्पण गरेँ है यो शेर मैले। दिल्लीराम पौडेल सर हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ सर आइदिनु भएकोमा। आराम छु नेताज्यू, आराम चाहन्छु, पत्र पुगेको भोलिपल्टै दाम चाहन्छु।
दाम चाहन्छु।
धन्यवाद। म अब आफ्नै गजलतिर फर्किन चाहन्छु।
धन्यवाद छ गोपाल सरलाई, गोपाल विष्ट सरलाई पनि धन्यवाद छ।
अब जीवनजी, म आफ्नै गजलतिर फर्किन चाहन्छु है।
ल ल ल, जाओस् गुरु जाओस्।
ल ल, मेरो गजल सुरु हुन्छ। फलेको फल सधैँभरि बोटमा रहँदैन।
फलेको फल सधैँभरि बोटमा रहँदैन,
फलेको फल सधैँभरि बोटमा रहँदैन, जस्तै तिम्रो ओठको लाली ओठमा रहँदैन।
वाह वाह,
जस्तै तिम्रो ओठको लाली ओठमा रहँदैन, फलेको फल सधैँभरि ओठमा रहँदैन।
बोटमा रहँदैन।
अचानो र मान्छे बिचमा फरक यति हुन्छ।
अचानो र मान्छे बिचमा फरक यति हुन्छ।
अचानो र मान्छे बिचमा फरक यति हुन्छ, विद्रोह गर्छ मान्छे चोटमा रहँदैन।
आहा,
विद्रोह गर्छ मान्छे चोटमा रहँदैन, जस्तै तिम्रो ओठको लाली ओठमा रहँदैन।
गर्छ मान्छे चोटमा रहँदैन।
गान्धीले त कुनै बेला धोती मात्रै लाए,
गान्धीले त कुनै बेला धोती मात्रै लाए।
गान्धीले त कुनै बेला धोती मात्रै लाए, मलाई लाग्छ मेरो इमान कोटमा रहँदैन।
आहा आहा, मिठो गुरु मिठो,
मलाई लाग्छ मेरो इमान कोटमा रहँदैन, जस्तै तिम्रो ओठको लाली ओठमा रहँदैन।
ओठमा रहँदैन।
गजलको अन्तिम शेर छ, महाराजकै तस्बिर मात्र देखेको छु मैले,
महाराजकै तस्बिर मात्र।
महाराजकै तस्बिर मात्र देखेको छु मैले, महाराजकै तस्बिर मात्र देखेको छु मैले। यी मजदुरको तस्बिर किन नोटमा रहँदैन?
आहा,
यी मजदुरको तस्बिर किन नोटमा रहँदैन? फलेको फल सधैँभरि बोटमा रहँदैन, जस्तै तिम्रो ओठको लाली ओठमा रहँदैन। धन्यवाद। मेरो अब तेस्रो गजलमा पुगेँ। अब म लयमै सुनाउने छु माने।
अछामी पनि आउँछ गुरु एउटा।
मरिने बेहुलीको जानु पऱ्यो क्या।
अब म यो गजल वाचन गर्न चाहेँ लयमा। वर्षौँ हिँडेर गए पुर्खाहरूले पनि, वर्षौँ हिँडेर गए पुर्खाहरूले पनि, हिँड्दैछन् उही बाटो छोराहरूले पनि।
वर्षौँ हिँडेर गए। आहा आहा,
अब त बोल शालिग कति सहेर बस्छस्,
अब त बोल साली कति सहेर बस्छस्।
अब त बोल शालिग कति सहेर बस्छस्। आवाज निकाल्न थाले भेडाहरूले पनि, आवाज निकाल्न थाले भेडाहरूले पनि, वर्षौँ हिँडेर गए पुर्खाहरूले पनि।
आहा आहा,
देशद्रोही राष्ट्रघाती जन्मिरहे भने त,
देशद्रोही राष्ट्रघाती।
देशद्रोही राष्ट्रघाती जन्मिरहे भने त, बच्चा जन्माउनै छोड्छन् आमाहरूले पनि, बच्चा जन्माउनै छोड्छन् आमाहरूले पनि, वर्षौँ हिँडेर गए पुर्खाहरूले पनि।
आहा आहा, मिठो मिठो जटिल।
मौरीले जुन तरिकाले फुललाई चिनेको हुन्छ,
मौरीले जुन तरिकाले फुललाई चिनेको हुन्छ।
मौरीले जुन नजरले फुललाई चिनेको हुन्छ, फोहोर चिनेका हुन्छन् माखाहरूले पनि, फोहोर चिनेका हुन्छन् माखाहरूले पनि, हिँड्दैछन् उही बाटो छोराहरूले पनि।
आहा आहा।
सँगै सती गएको कथा छ हामीसँग,
सँगै सती गएको कथा छ हामीसँग।
सँगै सती गएको कथा छ हामीसँग।
सँगै सती गएको कथा छ हामीसँग, मिलेर बस्नुपर्छ सौताहरूले पनि, मिलेर बस्नुपर्छ सौताहरूले पनि, वर्षौँ हिँडेर गए पुर्खाहरूले पनि।
आहा आहा आहा।
अन्तिम गजलको शेरमा छु। चोर र चमेरोले पो अँध्यारो मन पराउँछन्, चोर र चमेरो मात्र अँध्यारो मन पराउँछन्, चिराग बालेर बस्छन् मुर्दाहरूले पनि, चिराग बालेर बस्छन् मुर्दाहरूले पनि, हिँड्दैछन् उही बाटो छोराहरूले पनि।
चोर र वाह वाह। फेरि गुरु,
रिपिट गरेँ है मैले शेर।
फेरि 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 आउँछु।
चोर र चमेरोले पो अँध्यारो मन पराउँछन्, चोर र चमेरो मात्रै अँध्यारो मन पराउँछन्, चिराग बालेर बस्छन् मुर्दाहरूले पनि, हिँड्दैछन् उही बाटो छोराहरूले पनि। धन्यवाद।